सबै साथीहरू प्लिज, आहा एकछिन यो फोटो भिडियो बडा मजाको आउँछ। कैद गर्दै हुनुहुन्छ आफ्नो क्यामेरामा। 2 मिनटसम्म हात माथि गरेर टर्च। नेपाल शिक्षक महासंघ जिन्दाबाद। नयाँ शिक्षा ऐन जारी गर, नयाँ शिक्षा ऐन जारी गर।
पुरानो ऐन खारेज गर, नयाँ ऐन जारी गर, नयाँ ऐन जारी गर।
आदरणीय।
यो सातौं दिनको आन्दोलनसम्म यो सडकमा रहेको छु। आज 7 दिन पुगिसक्यो। यो सरकारले कुनै पनि कुराहरूमा अझै पनि सम्बोधन गरिसकेको छैन। हाम्रो एउटा मात्रै माग लिएर हामी आएका थियौँ। त्यो माग भनेको पञ्चायतकालीन शिक्षा ऐन 2028 सालको शिक्षा ऐनलाई खारेज गरेर नयाँ शिक्षा ऐन जुन चाहिँ 2072 सालको संविधान बनेपछिको नयाँ शिक्षा ऐन जारी गर्नुपर्छ, नयाँ शिक्षा ऐन जारी गर भनेर हामीले चाहिँ यो सडकमा आएका थियौँ। विगत मा भएका सहमतिहरू, शिक्षक महासङ्घसँग भएका सहमतिहरू कार्यान्वयन गर, जुन चाहिँ 15 महिना अगाडि असोज 5 र असोज 12 गते एउटा सम्झौता भएको थियो, त्यो सम्झौतालाई कार्यान्वयन गर्ने किसिमले 15 महिनासम्म एउटा कानुन नबनाएको हुनाले 2072 सालमा संविधान जारी भएपछि 3 वर्षमा कानुनहरू बनाइसक्नुपर्ने थियो, तर 15 महिनासम्म पनि त्यो कानुन नबनाएको 72 सालदेखि 10 वर्ष भयो, अहिले फेरि अल्टिमेटम दिएको 15 महिनासम्म पनि कानुन नबनाएको हुनाले बाध्यतावश एउटा विद्यालयमा पढाउनु पर्ने शिक्षक, विद्यालयमा रहनुपर्ने शिक्षक यो सडकमा आउनु परेको छ।
हामी चाहिँ यो गत 7 दिनदेखि आज सातौँ दिन नेपालका शिक्षकहरूको हक हितको लागि यो नेपाल शिक्षक महासङ्घले जुन आन्दोलनको आयोजना गरेको छ, यो आन्दोलनमा सहभागी हुन कास्की जिल्लाबाट सयौँ सङ्ख्यामा हामी उपस्थित छौँ र नेपाल सरकारले आज सातौँ दिनसम्म पनि हाम्रा माग मुद्दाहरूको सुनवाई गर्ने अवस्था छैन। जुन दिनसम्म हामी चाहिँ माग मुद्दाहरूको बारेमा नेपाल सरकारले सुन्दैन, त्यो दिनसम्म हामी चाहिँ यसरी नै सडकमा आएर लाखौँ शिक्षकहरू आन्दोलित भइराख्नुपर्ने अवस्था छ।
शिक्षक विरोधीहरू होसियार, शिक्षा ऐन विरोधीहरू होसियार। हाम्रो आन्दोलन जारी छ, मर्छौँ बरु हर खान्नौ। हाम्रो आन्दोलन जारी छ।